तपाईँले यसभन्दा केही समय अगाडि नेपालीहरूलाई चाहिँ विविध तरिकाले ठग्दै आएको केही नेपालीहरूको भण्डाफोर गर्नुभएको थियो र फेरि त्यो गिरोह सल्बलाइरहेको छ।
हजुर हजुर
कोरियाको नेपाली समाजमा विविध कुराहरू भनौँ, विविध तरिकाले चाहिँ मान्छेलाई ठगिरहेछ होइन। यो ठगी जस्तो जघन्य यो अपराधै भनौँ न होइन, मान्छेलाई स्क्याममा पारेर त्यसको भण्डाफोर तपाईँले अलि अगाडि रेकर्डदेखि लिएर भिडियो सबै सार्वजनिक गर्नुभएको थियो र त्यो भिडियो रेकर्ड र त्यो तपाईँको त्यो एउटा सचेतीकरणले पनि एक हदसम्म मान्छेले त्यो चिज सूचना प्राप्त गर्न सफल भएको थियो र सचेत भएको थियो।
हजुर हजुर हजुर
फेरि सल्भलाएको छ।
हजुर
मैले भन्न खोजेको तपाईँले बुझिहाल्नुभयो होला।
हजुर। यो चाहिँ कोरियामा कस्तो छ भन्दाखेरि यो विशेष गरेर चाहिँ यो स्क्यामिङ गर्ने व्यक्तिले चाहिँ म पैसा पठाउन चाहन्छु होइन, कोही मान्छे तपाईँले पैसा पठाइरहेको हुन्डी गर्ने अथवा केही गर्ने मान्छे त्यस्तो छ भने लगाइदिनु पर्यो भनेर उसले चाहिँ सामाजिक सञ्जाल मार्फत र विभिन्न मार्फत चाहिँ संस्थाको अध्यक्ष प्रतिनिधिहरूलाई चाहिँ उसको उनीहरूको नम्बर लिएर त्यसरी फोन गरेर चाहिँ तपाईँले मलाई चिन्नु भएन अनि म चाहिँ फलाना हो भनेर यसरी फोन गर्दो रहेछ पहिलोपटक चाहिँ उसले चाहिँ। अनि त्यसपछि चाहिँ होइन मैले चिनेँ नि त भन्दाखेरि कस्तो नचिन्नु भएको होइन, उसले चाहिँ पहिल्यै चिने जस्तो गरेर कस्तो नचिन्नु भएको, म फलाना हो, तपाईँ चाहिँ अनि यो होइन, तपाईँ चाहिँ फलाना संस्थाको चाहिँ अध्यक्ष होइन भनेर चाहिँ उसले त्यसरी प्रति प्रश्न गर्ने क्या।
म फलानाको साथी।
अनि होइन मैले त को रहेछ त साँच्ची नै मैले नचिनेर मैले पो बिर्सेँ कि ए मेरो नम्बर सेभ गर्नु भएको रहेछ त्यसै चिन्नु भएन भन्ने खालको कुरा गर्ने क्या। अनि त्यसपछि चाहिँ मैले चाहिँ यसरी पैसा पठाउनु पर्ने थियो, कोही छ भने त भनिदिनु न, यति पैसा 5 लाख 2 लाख 3 लाख यसरी चाहिँ मेरो यति पैसा पठाउनु पर्ने छ भनेर भन्ने क्या। अनि त्यसपछि यसरी यो प्रक्रियाले चाहिँ मान्छेहरूलाई चाहिँ यसरी संस्थाको हाम्रो अब सामाजिक संस्थामा काम गर्ने व्यक्तिहरूको चाहिँ अध्यक्षहरूको सचिव महासचिवहरूको चाहिँ प्रायः जसो अब सामाजिक सञ्जालमा सूचनाहरू प्रकाशनहरू गर्दा पोस्टरहरूमा चाहिँ नाम नम्बर गएको हुन्छ नि, त्यहाँनिर नाम नम्बर, अनि त्यसरी चाहिँ उनले चाहिँ नम्बर लिएर चाहिँ फोन गरेर चाहिँ त्यसरी त्यसको फाइदा चाहिँ लिइरहेको देखिन्छ।
खासमा यो चाहिँ अब यहाँ त कोरियामा स्क्यामिङ गर्ने तरिकाहरू विविध छन्, विदेशीहरूले धेरै गर्छन् होइन, त्यो गरिरहेको देखिन्छ, नेपालीहरू धेरै परेको देखिन्छ।
हजुर
यो चाहिँ आज हाम्रो हट इस्यु भनेर चाहिँ नेपालीले नेपालीलाई चाहिँ यो हुन्डी च्यानलको प्रयोग गर्न लगाएर पैसा नेपाल पठाएर होइन, यहाँ चाहिँ पैसा दिन्छु भनेर नदिने।
हजुर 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 हजुर
हुन त हुन्डी गैर कानुनी कुरा रह्यो होइन, त्यो आफैमा पनि गलत छ, तर कसै चिनेको आधारमा यसो सोघे भनौँ न होइन, ल यो खातामा यति पठाइदिनुहोस् पैसा हालिदिन्छ भन्न लाएर ठगेको जस्तो देखिन्छ।
हजुर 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 हजुर।
के कस्तो कस्तो तपाईँले चाहिँ के के भेट्नुभयो होइन, त्यो त्यस्तो प्रत्यक्ष चाहिँ संलग्न व्यक्तिहरू भेट्नु भएको छ कि छैन?
यसमा चाहिँ ती व्यक्तिहरू चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ एकजना उनीहरूको टिम चाहिँ त्यहाँनिर हेर्दाखेरि 3जना टिम देखिन्छ। एकजना व्यक्ति चाहिँ त्यो सम्पूर्ण व्यक्ति कुन संस्थामा काम गर्छ, उसले चाहिँ कहाँनिर छ भन्ने निर्केल गरेर उसले चाहिँ नम्बर कलेक्सन गरेर त्यसरी चाहिँ उसले सबै कुरा हेर्ने। अनि एउटा व्यक्ति चाहिँ के गर्ने भन्दाखेरि त्यो रकम आइसकेपछि चाहिँ उनीहरूले चाहिँ कसरी त्यो रकम चाहिँ विभाजन गर्ने र कसरी प्रयोग गर्ने भन्ने खालको एउटा त्यसको रकमको म्यानेज गर्ने देखिन्छ। अनि अर्को व्यक्ति चाहिँ के देखिन्छ भन्दा जो व्यक्ति चाहिँ मलाई फोन गर्यो त्यो व्यक्ति चाहिँ कस्तो देखिन्छ भन्दा चाहिँ उसले चाहिँ सबलाई चाहिँ कुरा गर्ने क्या। अब अर्कोले नम्बर तयार गर्यो, अर्को आएको रकम अर्कोले म्यानेज गर्यो, उसले चाहिँ सिर्फ अरूलाई बोलेर कुरा गरेर अनि अब सबै इन्फर्मेसन चाहिँ त्यसलाई दिइसकेपछि उसले के काम गर्छ, ऊ कुन संस्थाको अध्यक्ष हो होइन, अनि उसले चाहिँ कुन व्यवसाय गर्छ। यहाँनिर चाहिँ कस्तोसम्म भएको छ भने संस्थाको अध्यक्ष र धेरै चाहिँ संस्थाको प्रतिनिधि र व्यवसाय गरिरहेको मान्छेले चाहिँ त्यसरी ठगेको छ। उसले चाहिँ के गर्छ, के गरेको देखिन्छ भने उसको नजिकको चिनेको मान्छे को छ पत्ता लगाएर उसको साथी हुँ म होइन, यति रकम पठाइदिनु पर्यो, म मेरो बुवा बिरामी हुनुहुन्छ होइन, मेरो बुढी बिरामी छ, मेरो आमा बिरामी छ, अथवा मेरो छिमेकी फुपू बिरामी छ, अनि तत्काल पैसा चाहियो भनेर चाहिँ यसरी चाहिँ उसले विशेष गरेर चाहिँ इमर्जेन्सी।
इमर्जेन्सी कन्डिसन खडा गर्दैछ।
अनि उसले फोन गर्ने समय चाहिँ कस्तो छ भनेदेखि अब उसलाई सबै कोरियाको चाहिँ सम्पूर्ण कुरा चाहिँ उसलाई थाहा छ क्या। अब व्यवसायहरूलाई फोन गर्दाखेरि उसले कहिले गर्छ भन्दा शनिबार र आइतबार, कुन बेला चाहिँ ऊ चाहिँ जब बिजी हुन्छ नि होइन, बिजी भएको समयमा चाहिँ उसले ठ्याक्कै त्यो बेला चाहिँ उसले फोन गर्छ।
गरिसकेपछि म बिजी छु अब के कुरा भनेर त्यसरी सस कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ यति रकम पठाउनु पर्ने थियो, मेरो यस्तो यस्तो आवश्यक परेको थियो, यस्तो भएकोले गर्दा तुरन्त रकम पठाउनु पर्ने छ र यति रकम पठाइदिनु न, म भरे खातामा ट्रान्सफर गरिदिन्छु भनेर तुरन्त भन्ने।
पठाइदिन भनिदिनु न होइन।
तपाईँको खाता नम्बर पठाइदिनु न मलाई, म भरे हालिदिइहाल्छु होइन, नेपालमा हालिदिनु, म भरे हालिदिइहाल्छु भनिसकेपछि त्यसरी चाहिँ ठगी गर्ने। अनि अर्को चाहिँ उसले ठग्ने प्रक्रिया कस्तो देखिन्छ भन्दाखेरि दिउँसो ठ्याक्कै कोरियामा चाहिँ धेरै कम्पनीहरूमा चाहिँ 12 बजे खाना खाने समय हुन्छ क्या। अनि मलाई फोन गर्दाखेरि चाहिँ उसले कसरी फोन गर्यो भन्दाखेरि ठ्याक्कै उसले चाहिँ 12 बजेको समयमा त्यसले फोन गरेको थियो मलाई। अनि फोन गरिसकेपछि ल म अहिले उको समय हो, खाना खाने समय हो, अनि म खाना खाइसकेपछि एकचोटि कल त्यो बेला गर्नु नि त भनेर त्यसपछि मैले भनेँ।
ब्रेक।
अनि त्यसपछि उसले चाहिँ ठ्याक्क अब मेरो समय के रहेछ, ऊ खाना खाने समय छ हो कि होइन रहेछ भनिसकेपछि ठ्याक्कै मलाई 12 बजेर 58 मिनट जाँदाखेरि अब चाहिँ यो ड्युटीमा जान्छ है भनिसकेपछि त्यसपछि उसले फोन गरिरहेको छ क्या। अनि यति चलाक छ कि अनि जब म चाहिँ यसरी व्यस्त छु, तपाईँले भरे यस्तो समयमा चाहिँ ड्युटी सकेपछि कल गर्नु नि त भनेर भन्दाखेरि चाहिँ अब कल नगर्ने त्यो समयमा चाहिँ कुन बेला चाहिँ कम्पनीमा व्यस्त हुन्छ समय होइन, त्यो समय चाहिँ त्यसरी चाहिँ उसले ठगी गर्ने गरेको चाहिँ देखिन्छ।
त्यो अवैधानिक च्यानल प्रयोग गरेरै ठगेकै त हो नि होइन। उसले पैसा पठाइदिए भनेको त के भन्छ वैधानिक च्यानलबाट नभइकन अवैधानिक भनौँ न हुन्डीबाट पैसा पठाइदिए, मलाई स्लिप पठाइदिए अनि तँलाई चाहिँ म भरे त्यो पैसा कति पर्छ हालिदिन्छु भनेर भन्छ होइन त।
हजुर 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 हालिदिन्छु भन्ने। हजुर, उसले भन्ने चाहिँ के भन्दा कसरी भन्छ भन्दाखेरि मलाई चाहिँ यति रकम चाहिँ मेरो नेपालमा मेरो इमर्जेन्सी भएकोले चाहिँ यति रकम पठाउनु पर्ने भयो, त्यो अहिले तत्काल पठाउनु पर्ने भयो, अनि त्यसरी चाहिँ मलाई पठाइदिनु, म तुरन्त पैसा हालिदिन्छु, चिनेको छ भने भन्ने।
कोही चिनेको छ भने भनिदिनु भनेर।
हुन्डी गर्नेवाला छ भने त त्यसले सिधै फसाइहाल्यो होइन, छैन भने चाहिँ उसले चाहिँ तपाईँले चिनेको मान्छेलाई भनिदिनु न भनेर भन्छ। अनि त्यसपछि कस्तो केस पनि देखियो भन्दाखेरि उसले अब ठगिने मान्छे उसले चाहिँ पैसा हालिदिइसकेपछि होइन उसले सबै कुरा दिन्छ, यो के अरे यो मेरो खाता नम्बर चाहिँ पैसा हालिदिनु भनेर उसले डिटेल दिन्छ, खाता नम्बर दिन्छ, खाता नम्बर दिइसकेपछि त्यो खाता नम्बरमा पैसा हालिदिन्छ, 1 लाख 2 लाख कति भनेको हुन्छ होइन, यस्तो यस्तो बिरामी छ, यस्तो यस्तो चाहिँ आवश्यक पऱ्यो, यस्तो हस्पिटल चाहिँ मेरो बिरामी छ, पैसा हालिदिनु भने पैसा हालिदिन्छ होइन। अनि तपाईँले हालेको पैसा त त्यहाँनिर गएन छ, अर्कै खातामा गएछ, फेरि अर्को पैसा हालिदिनु न भनेर डबल ठगेको व्यक्तिहरू पनि त्यहाँ देखिएको छ। यसरी पनि गरेको छ उसले चाहिँ।
जस्तो तपाईँलाई यो पछिल्लो चरणमा धेरैवटा फोनहरू आइरहेछ भन्ने कुरा तपाईँले भनिरहनु भएको थियो होइन, अघि पनि हामीले अलि प्रत्यक्ष पनि हेऱ्यौँ हिजो होइन, केही व्यवसायीलाई चाहिँ पटक पटक एउटै व्यक्तिले म्यासेज गरेर होइन कहिले के कहिले के भनेर त्यो एउटा प्रयास चाहिँ जारी राखेको रहेछ।
हजुर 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 हजुर
यो चाहिँ उदाहरणहरू धेरै देखेँ मैले पनि। अस्ति 6 लाख रुपियाँ नेपाली ठगीमा परेको, त्यसै गरी कसै अब चिनेकै नाता लाएर फोन गरेछन्, अनि म तपाईँको फलानु साथीको साथी होइन तपाईँ भनेर भनेछन् होइन, हो भनेर म यो के तपाईँले चिन्नु भएन भनेर चिनेन, मलाई चाहिँ यस्तो इमर्जेन्सी पऱ्यो भनेर चाहिँ उसले 3-3 लाख गरेर 6 लाख रुपियाँ नेपाली चाहिँ हालिदिनुहोस्, अनि मलाई चाहिँ नेपालमा कोही हुन्डीवाला चिनेको छ भने हालिदिनुहोस्, अनि म चाहिँ भरे पैसा हालिदिन्छु, स्लिपसहित मलाई पठाउनुहोस् भनेर भन्नुभएछ।
हजुर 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 हजुर
अब बिचरा उहाँ चाहिँ त्यस्तो हुन्डी गर्ने केही पनि होइन, अब कोही चिनेको भएर उहाँले पनि सोगे गरिदिनु भएछ, यो खातामा यति पैसा हालिदिनुहोस् है भनेर। अनि त्यो हालिदिँदाखेरि चाहिँ भरेदेखि त मान्छे सम्पर्क विहीन होइन, ठग्ने त्यो तरिका हुन्छ नि त।
हजुर
जो साथी चिनेको भनेको छ त्यो साथीसँग साथीलाई नै थाहा छैन कि उसले स्क्याम गर्दैछ भन्ने कुरा त कसरी थाहा हुन्छ त।
हजुर हजुर
कोही चिनेको साथी जस्तो तपाईँसँग मेरो नाम लिएर कुरा गऱ्यो भने एक लेभलको ट्रस्ट हुन्छ नि त, सुब्राजजी होइन बोमदेनजी त अब होला नि त भन्ने एउटा काहीँ न काहीँबाट मनमा आउँछ नि त कुरा। अब त्यस्तै त्यस्तै सेन्टिमेन्टलाई गाँसेर चाहिँ लुट तन्त्र भनौँ या के भनौँ, यो स्क्याम गरिरहेको छ।
हजुर हजुर
अब यसमा रोक्नको लागि त आफै पनि सचेत हुनु पर्यो।
हजुर
उसले म्यासेजै गर्छ नि होइन, फोन पनि गर्छ है।
हजुर फोन पनि गर्छ। कस्तो कन्डिसन छ भन्दाखेरि यो चाहिँ यो जब मलाई उसले फोन गर्यो त्यसपछि म त अलिकति उसले उसको कुरा गराएअनुसार चिनेनस् भन्दाखेरि मसँग उसको नम्बर सेभ नभएपछि प्रायः जसो उसले एउटै नम्बर प्रयोग गरेको छ। अहिले पनि जब मैले त्यो भिडियो सार्वजनिक गरेँ, उसको भोइस सार्वजनिक गरेँ, त्यसपछि चाहिँ मलाई पछि त्यसले फोन गरेर के भन्यो, फोन गरेर मलाई के भन्यो भन्दाखेरि तैँले मेरो भिडियो बनाएछस् ठिक छ, अनि मेरो बारेमा तैँले सबै कुरा मेरो गाउँ सबै ठाउँ चाहिँ अब मेरो के अरे भोइस मेरो फोटो पुऱ्याएछस् ठिक छ, अब तँ कति दिन बाँच्ने होस् धेरै दिन बाँच्दैनस्, जे जे मिठो मिठो खानेकुरा खानु छ खा, तेरो धेरै दिन छैन है, धेरै दिन छैन है त बाँच्ने होइन।
थर्का छ होइन। उम्। खानुभयो तपाईँले? अँ।
अनि त्यसरी मलाई फेरि धम्की गरेर फोन गरेँ। अनि त्यसपछि फेरि मैले के गरेँ भन्दाखेरि त्यो मान्छे चाहिँ अब को मान्छे रहेछ, कहाँ रहेछ, के गर्दैछ, कुन आधारमा छ भने त्यसपछि हामीले चाहिँ सबैजना साथीहरू मिलेर चाहिँ ठगी गरेको व्यक्तिहरूसँग हामीले त्यसलाई पक्राउ गरियो।
उम्,
पक्राउ गरिसकेपछि त्यसपछि चाहिँ उसलाई ऊ चाहिँ E9 भिसामै आएको देखिन्छ त्यो मान्छे होइन।
उम्,
अनि त्यसपछि 3 वर्षको भिसा सकेपछि चाहिँ जीवन बनाएको देखिन्छ। त्यो जीवन भिसा बनाउनु जाँदाखेरि उसको डेट हामीले पाएर त्यसपछि हामीले त्यसलाई पक्राउ गरेको छ।
उम्, उम्,
3जना मान्छे चाहिँ 3 दिन डेट थियो त्यसको समय दिएको।
उम्, उम्,
त्यो बेला चाहिँ हामीले उसलाई चाहिँ फलाना दिन फलाना जाने, फलाना दिन फलाना जाने, फलाना दिन फलाना जाने भनेर चाहिँ यसरी पक्राउ गरिएको।
उम्,
पक्राउ गरिसकेपछि अब त्यसले चाहिँ अब सबैजनाले थाहा पायो नि त, पक्राउ भइसकेपछि त अब सबैजना त नभनौँ, कतिजना सामान्य मान्छेले चाहिँ अब पक्राउ गरेपछि चाहिँ अब धेरै पैसा ठगेको देखिन्छ।
उम्। यसले कति करोड जति स्क्याम गरेको रहेछ?
एकजना व्यक्तिकै आफ्नै गाउँको मान्छेको 26 लाख नेपाली ठगेको छ, आफ्नै गाउँको मान्छेको।
उम्।
यसो हेर्दाखेरि चाहिँ करिब करिब यहाँनिर चाहिँ उसले चाहिँ धेरै नै पैसा चाहिँ खाएको देखिन्छ, करिब करिब 13-14 करोड नेपाली रुपियाँ चाहिँ ठगेको देखिन्छ होइन, 13-14 करोड नेपाली ठगेको देखिन्छ।
अलि अगाडि आएर बोलिदिनुहोस्। उम्, उम्।
अनि यो सिलसिला सकिसकेपछि हामीले उसलाई पक्राउ गरिसकेपछि उसलाई चाहिँ पीडितहरूले उसलाई पैसा रकम मागिसकेपछि कागज बनाउने भन्दाखेरि उसँग चाहिँ अब कुनै पनि देखिँदैन क्या, तिर्ने आधारहरू केही पनि छैन, म तिर्न सक्दिनँ, तिमीहरूले मलाई जे गर्छौ गर, त्यस्तो खालको चाहिँ एउटा प्रकृति देखियो।
का होइन, त्यो पैसा चाहिँ उसले कहाँ पठाउँदो रहेछ? तपाईँले अब भेट्दाखेरि सोध्नुभयो होला नि त, त्यो पैसा चाहिँ कहाँ कसलाई पठाउने त? कि त्यो नेपालमा आफ्नो लागि सेटल गर्ने हो कि कसैको ऋण तिर्ने हो कि
यो चाहिँ अब
केही भन्यो होला नि त। उसले पठाएको पैसा त अर्काको ऋण त तिर्न सकिन्छ नि त, पठाएको पैसा त स्टक हुन्छ नि त, ऊ नेपालमा छैन, यहीँ छ।
होइन, धेरैजना मान्छेले चाहिँ त्यहाँनिर आफ्नो अब पीडितहरूले चाहिँ सबैजनाले त्यहाँनिर त्यो कुरा सोद्धाखेरि अब पैसा दे, अब तैँले दिएको होलास्, लगानी गरेको होलास्, उसले चाहिँ छैनै भन्छ, कुनै हालतमा मसँग छैन नै, म तिर्न सक्दिनँ होइन, मसँग छैन, अब सबै कुरा हेर्नुहोस् भनेर उसको मोबाइल यसरी फालेर उसले चाहिँ देखाइदिन्छ होइन, छैन नै भन्छ। अनि चाहिँ अर्को कुरा के देखेको छ त्यहाँनिर भन्दाखेरि ऊ चाहिँ क्यासिनोमा गएर पक्रेको पनि देखेको छ पीडितहरूले।
उम्,
अनि मैले अर्को कुरा जोड्दै गर्दाखेरि अब त्यो कुरा सार्वजनिक भइसकेपछि ऊ चाहिँ 5-6 महिना चाहिँ त्यहाँनिर अब चाहिँ प्यासिभ भयो अथवा त्यो कुरा चाहिँ छोड्यो।
अँ,
तर 2 हप्ता अगाडि देखिन्छ, अहिले फेरि सलबलाको देखिन्छ त्यो व्यक्ति चाहिँ मगर सङ्घको अध्यक्षले चाहिँ तपाईँले ठ्याक्कै फोन गरेको, तपाईँले भोइस गरेको मान्छेले मलाई भर्खर फोन गरेको थियो नम्बरमा, अनि मलाई चाहिँ यसरी पैसा पठाउने मान्छे चिनाइदिनु पऱ्यो भनेर फोन गर्नुभएको थियो।
उम्, उम्,
अनि अस्ति त्यो फेरि अर्को व्यक्ति हाम्रो गण्डकीको उहाँ के हुनुहुन्छ पहिला हाम्रो विदुर शर्मा भन्ने, उहाँले नि फेरि फोन गर्नुभएको थियो, त्यही मान्छेले चाहिँ फेरि मलाई फोन गरे भनेर।
उम्, उम्, उम्,
अनि त्यसपछि अर्को व्यक्ति फेरि हिजो एकजना अधिकारी भन्ने हुनुहुन्थ्यो, उहाँले हिजो बेलुका फेरि उहाँले मलाई फोन गर्नुभएको थियो, त्यही व्यक्तिले चाहिँ मलाई फेरि फोन गरेको थियो अनि यो नम्बर पनि पठाउनु भएको छ उहाँले।
उम्,
अहिले चाहिँ कस्तो गरेको देखिन्छ भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ पहिला चाहिँ पैसा मान्छेले विश्वास गर्दैन नि त होइन, त्यो पैसा पठाउनलाई विश्वास गर्दैन भनेर उसको आफ्नै ओरिजिनल आइडी, पासपोर्टको फोटो अनि आफ्नो फोटो पठाउँथ्यो।
उम्, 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 उम्,
जब हामीले त्यो भिडियो सार्वजनिक गऱ्यौँ त्यसपछि हिजो आएको उसको नम्बर र मान्छेको फोटो पठाएको, अर्को मान्छेको चाहिँ फोटो पठाएर म चाहिँ फलाना व्यक्ति हुँ, यति पैसा पठाइदिनुहोस् भनेर चाहिँ यसरी गरेको देखिन्छ।
उम्।
अनि केही दिन 2 हप्तादेखि चाहिँ 2-3 हप्तादेखि चाहिँ अहिले सलबलाको देखिन्छ र तपाईँले भर्खरै कुरा गर्नुभयो 6 लाख ठगिएको भन्ने, त्यही व्यक्तिले चाहिँ ठगेको देखिन्छ।
भनेपछि त उम्,
अनि सेम नम्बर मलाई जुन नम्बरमा फोन गरेको थियो लास्टमा 703 कि 703 कि 370 छ लास्टमा यो नम्बर होइन, ठ्याक्कै त्यही नम्बरबाट हिजो जुन मान्छेले अधिकारीले उहाँलाई मलाई पठाउनु भएको थियो ठ्याक्कै त्यही नम्बर छ।
उम्, उहुँ, उहुँ, उम्,
हिजो मलाई जुन नम्बरमा फोन गर्यो हामी त्यत्रो उसलाई पक्रेर त्यस्तो गरियो, आइन्दा चाहिँ यस्तो नगर, अरूको पैसा तिरेर बरु कमाएर तिर होइन, दुःख गरेर तिर, अब तँ पनि कमाउन आएको, यो प्रकारको दिँदा पनि फेरि त्यो व्यक्ति चाहिँ फेरि त्यही बाटोमा फर्केको देखिन्छ।
उम्। यसलाई पुलिस केसहरू भएको छ कि छैन? प्रहरीमा पुगेको छ कि छैन यो कुराहरू?
अब यो केस चाहिँ प्रहरीमा पुगिसकेको छ होइन, धेरैजना व्यक्तिहरू अब यहाँनिर चाहिँ यस्तो व्यक्तिहरू कि अब यहाँको टप टप व्यवसायीहरूलाई उसले ठगेको छ।
नेपाली व्यवसायीहरू। उहुँ,
उसले फेरि जति पैसा ठगेको छ नि होइन, एकजना मान्छेलाई पनि तेरो पैसा तिर्दिन भन्दैन, तिर्छु भन्छ।
अँ,
अनि त्यस्तो टप टप व्यक्तिलाई पनि अब उसलाई चाहिँ उसले कुरा गर्ने शैली कस्तो छ भन्दाखेरि होइन, अब तपाईँको चाहिँ पैसा दिन्छु, तपाईँ चाहिँ मेरो विषयमा केही पनि बोल्नु भएको छैन होइन। अब ठुल्ठुलो व्यवसायी अथवा ठुल्ठुलो संस्थामा काम गर्ने अध्यक्ष कोहीलाई चाहिँ त्यसरी उसले भनी विश्वास दिलाइरहेको छ कि तपाईँको चाहिँ पैसा तिर्छु, तपाईँ चाहिँ मेरो विषयमा केही पनि बोल्नु भएको छैन होइन, जो जो चाहिँ बाहिर बोलेर हिँडे मेरो फोटो सार्वजनिक गरे तिनीहरूको चाहिँ पैसा तिर्दिनँ भनेर चाहिँ उसलाई भन्दो रहेछ। अनि उसले चाहिँ यतिसम्म कि त्यो हिजो अधिकारी भन्नेले उहाँले फोन गर्नुभएको थियो कि भोलिको कार्यक्रममा चाहिँ फलाना अध्यक्ष आउँदै हुनुहुन्छ, म चाहिँ उहाँसँग तपाईँकोमा आउँदैछु, त्यहाँनिर यति पैसा हालिदिनु, म भोलि तपाईँलाई भेटेर त्यहीँ पैसा दिन्छु भनेर पनि भनेको रहेछ उसले हिजो। अनि त्यस्तो त्यस्तो व्यक्तिलाई त्यस्तो त्यस्तो संस्थाको अध्यक्षलाई चाहिँ उसले ठगेको देखिन्छ क्या।